हुन्छ, आउनुहोस् हामी वचनको समयमा जानेछौँ। वचनको लागि प्रार्थना भइसकेको छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर चाहिँ जीवित हुनुभएको कारण उहाँ बोल्नुहुन्छ। आमेन। उहाँको वचनद्वारा, उहाँका मानिसहरूद्वारा, कतिचोटि तपाईँसँग प्रार्थना गर्दै गर्दा दर्शनहरूद्वारा विभिन्न किसिमले परमेश्वर बोल्नुहुन्छ, किनकि उहाँ जीवित हामीसँग बोल्न रुचाउने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पिता हुनुभएको कारणले गर्दाखेरि हामीसँग समय बिताउन, हामीसँग उहाँ बोल्न चाहनुहुन्छ। हालेलुया। छोराछोरीहरू बोल्न आउँदाखेरि कतिको उत्साह लाग्छ, कतिको खुसी लाग्छ, होइन? होइन, मलाई झ्याउ लाग्छ, म थाहा छु नआऊ भन्छ त, भन्दैन नि, होइन? हाम्रो त झन् असल पिता परमेश्वर झन् हामीसँग कति धेरै उहाँ बात गर्न चाहनुहुन्छ, समय बिताउन चाहनुहुन्छ। आमेन। आज हामी तयारीको विषयमा सिक्नेछौँ। पहिला हामीले के सिक्यौँ त्यति बेला? तपाईँहरू कतिजनालाई याद छ? परमेश्वरले दिनुभएको वरदान सेवकाई हामीले कसरी चाल पाउने, कसरी थाहा गर्ने, अनि हामी प्रभु येशूलाई विश्वास ग्रहण गरेका सबैभित्र परमेश्वरले वरदान हाल्नुभएको छ, राख्नुभएको छ, सेवकाई राख्नुभएको छ तपाईँ र मेरो लागि मण्डलीमा, उहाँको शरीरमा, उहाँको राज्यमा। अनि त्यो कुरालाई हामीले कसरी चाल पाउने, कसरी भेटाउने भन्ने कुरालाई विशेष गरी हामीले त्यति बेला सिक्यौँ। मलाई आशा छ तपाईँहरू कतिजनाले आफ्नो वरदान चाल पाउनुभयो, जुन कुरा तपाईँलाई निरन्तर हृदयभित्र आएको आएकै गर्छ, त्यो नगरी तपाईँलाई आनन्दै हुँदैन। परमेश्वर सम्बन्धीका कुराहरू मण्डलीभित्र, परमेश्वरको राज्यभित्र जति बेला पनि तपाईँलाई त्यो गरौँ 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 लाग्छ। जब तपाईँले त्यो गर्नुहुन्छ तपाईँलाई सन्तुष्टि हुन्छ, तपाईँलाई आनन्द हुन्छ। हालेलुया। अनि आज हामी तयारीको विषयमा परमेश्वरको वचनबाट सिक्नेछौँ। हामी खोलौँ वचनलाई। 1 तिमोथीको पुस्तक 4 अध्यायको 7 देखि 14 सम्म हामी पाठ गर्नेछौँ। म यहाँनिर पाठ गर्छु। यहाँनिर यसरी लेखिएको छ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ। यहाँनिर पावलले तिमोथीलाई यसरी भनेका छन्, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस। कतिवटा भक्तिहीन अर्थ नभएका कथाहरू अनि वाद विवादका कुराहरू, कतिचोटि हामी त्यस्तो कुराहरू गरिराखेका हुन्छौँ जुन कुरा भक्ति अनुसारको, परमेश्वरको अनुसारको हुँदैन, त्यसको अर्थै हुँदैन, त्यसको महत्वै हुँदैन। त्यसले हाम्रो आत्मिक जीवनमा, हाम्रो इभन शारीरिक जीवनमा पनि केही फाइदा गर्दैन। कतिचोटि हामीले त्यस्ता कुराहरूमा समय बिताइराखेका हुन्छौँ। उदाहरणको लागि अब तपाईँहरू कतिजनाले हेर्नुहुन्छ हेर्नुहुन्न मलाई थाहा छैन, म चाहिँ हेर्दिनँ मुभीहरू। त्यहाँनिर अर्थहीन कथाहरू हुन्छ, एकदमै अर्थहीन कथाहरू। अनि त्यसले न त तपाईँको आत्मालाई फाइदा गर्छ, न त तपाईँको शरीरलाई, न त तपाईँको सम्बन्धलाई। कतिचोटि मानिसहरू मुभीहरू, सिरियल हेरिकन त्यस्तै टाइपको खोजिराखेको हुन्छ सम्बन्धहरूमा। हुँदैन नि, त्यो त सिरियल हो नि। अनि मैले याद गरेको है, जब म प्रभुमा भर्खरै बढ्दै थिएँ त्यति बेला म हेर्थेँ। अनि कस्तो हुने भन्दा, किनभने हाम्रो माइन्डले चाहिँ शब्दहरू भन्दा पनि चित्र बुझ्छ। अनि त्यहाँनिर चाहिँ कस्तो चित्रमा प्रस्तुत गरेको हुन्छ, कथालाई पुरा बुनेर चित्रमा त्यहाँनिर प्रस्तुत गरेको हुन्छ। अनि तपाईँलाई एउटा बाइबलको पद कण्ठ गर्न गाह्रो हुन्छ, 2 घन्टाको मुभी कण्ठ हुन्छ, हो कि होइन भन्नु त? मैले पनि त्यो कुरा अनुभव गरेको छु। हेर्नुहोस्, त्यो हेरेको मुभी पुरा, अब मैले बच्चा अलिक त्यो स्कुल पढ्दाखेरि हेरेको मुभीहरू, सुनेको गानाहरू अझसम्म कतिवटा याद छ। अझै खोज्ने हो भने चाहिँ, गएर खोतल्ने हो भने चाहिँ त्यस्तो हुन्छ कि त्यो चित्रमा जब हामी हेर्छौँ नि, त्यो हाम्रो माइन्डमा छापिन्छ। अनि हामी जिउँदै गर्दाखेरि त्यही कुराहरू याद आउँछ, त्यसले डिस्टर्ब गर्छ। हेर्नुहोस्, प्रार्थना गर्दै गर्दा मैले अनुभव गरेको चाहिँ त्यसले डिस्टर्ब गर्छ। प्रार्थना गर्दै गर्दाखेरि, प्रभुमा जिउँदै गर्दाखेरि ती कुराहरू याद आउँछ, किनकि त्यो चित्रमा हामीले हेरेका हुन्छौँ अनि त्यो छापिएको हुन्छ। अनि मैले त्यति बेला याद गरेको, प्रार्थना गर्दै गर्दा त्यो हेरेको कुरा पुरा दिमागमा घुमिरहने। अनि मैले यो कुरा बुझिसकेपछि मैले छोडेँ त्यति बेला नै हेर्नलाई। भन्न चाहेको कुरा त्यो अर्थहीन कथाहरूदेखि अलग बस भनेर यहाँनिर पावलले तिमोथीलाई लेख्दछन्। तर आफैलाई केमा तालिम देऊ अरे? भक्तिमा। परमेश्वरप्रतिको भक्तिमा हामीले आफैले आफैलाई तालिम दिनु जरुरी छ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। हालेलुया। हेर्नु त यहाँनिर बाइबलले के भन्छ, शारीरिक तालिम। कतिचोटि हामी शरीरलाई तालिम दिन्छौँ, कतिवटा खानेकुराहरूबाट हामी वञ्चित हुन्छौँ। बिहानै उठिकन हामी मर्निङ वाक जान्छौँ, कसरतहरू गर्छौँ, शरीरलाई हामी अनुशासनमा राख्छौँ, टाइममा सुत्छौँ, टाइममा खान्छौँ, टाइममा उठ्छौँ। शारीरिक तालिम त केही समयको लागि लाभदायक छ, शरीरमा बाँचिन्जेलसम्मको लागि त्यो काम गर्छ, त्यसले लाभ गर्छ, त्यो पनि चाहिन्छ। तर त्योभन्दा बढी चाहिँ के मारे, शारीरिक तालिम चाहिँ केही सम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ। हालेलुया। शरीरको लागि हामीले गरेको तालिम त लाभदायक हुन्छ भने झन् बढी हामीले परमेश्वरको भक्तिमा, परमेश्वरप्रति हामी आफैलाई तालिम दिनु जरुरी छ, सिक्नु जरुरी छ। हालेलुया। अनि त्यसमा चाहिँ के अरे, वर्तमान र भविष्य जीवनको लागि प्रतिज्ञाहरू रहेका हुन्छन्। हालेलुया। जब हामी परमेश्वरप्रतिको भक्तिमा, परमेश्वरको कुराहरूमा हामी आफैले आफैलाई तालिम दिन्छौँ, परमेश्वरको उपस्थितिमा गइकन हामी सिक्छौँ परमेश्वरले हामीले भित्र राख्नुभएको वरदान के हो, सेवकाई के हो, कसरी हामी विश्वासीहरू जिउनु पर्ने, कसरी हामी अनुशासित भएर जिउनु पर्ने। जब हामी तालिम दिन्छौँ भक्तिमा आफैलाई, अनि त्यसमा चाहिँ के अरे, अहिलेको लागि पनि संसारमा शरीरमा बाँचिन्जेल पनि र संसार छोडेर गइसकेपछि बादको लागि पनि के छ, प्रतिज्ञा रहेको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी बढी अनन्तका कुरामा हामीले मन, ध्यान, हृदयलाई, समयलाई लगाउनु जरुरी छ। हालेलुया। अनन्तको कुरा जो संसार छोडेर गइसकेपछि पनि रहिरहन्छ, हामीलाई चाहिन्छ, त्यसको इनाम हामी संसार छोडेर गइसकेपछि पनि पाउँछौँ। संसारका कुराहरू अहिले हामी परिवारबाट टाढा छौँ, शरीरको लागि, परिवारको लागि भनेर हामी यसरी दुःख गरिराखेका छौँ, जागिरहरू गर्दैछौँ, परिवारहरूबाट छुट्टिएर हामी कमाइराखेका छौँ। शरीरको लागि त हामी यति धेरै दुःख गरिराखेका छौँ भने झन् अनन्तका कुरा, परमेश्वरका कुराहरूप्रति झन् कति बढी हामीले मेहनत गर्नु, आफूलाई तालिम दिनु, सिक्नु जरुरी छ। हालेलुया। भक्तिमा तालिम दिने कुरा यहाँनिर तिमोथीलाई पावलले भन्दछन्। अनि तिमोथीको बारेमा तपाईँले हेर्नुभयो भने तिमोथी चाहिँ पावलको आत्मिक छोरा हो। मेरो छोरा भनिकन पावलले सम्बोधन गरेका छन् तिमोथीलाई। तिमोथीलाई पावलले सिकायो, पावलले आफूसँग सेवकाईमा लिएर हिँड्यो। तपाईँले प्रेरित 16 अध्यायमा त्यहाँनिर देख्नुहुन्छ तिमोथीसँग पावलको भेट भएको छ। पावलको भेट भएपछि पावलले नि तिमोथीलाई आफूसँग लिएर हिँडायो। मिसनरीको रूपमा जाँदै गर्दा, सुसमाचार प्रचारको रूपमा जाँदै गर्दा, प्रचार गर्न जाँदै गर्दाखेरि अनि तिमोथीलाई आफूसँगै लिएर हिँड्यो, उसले तयार गर्यो, सिकायो। अनि सिकाइसकेपछि पावलले तिमोथीलाई तयार गरिसकेपछि अनि एफिससको मण्डलीमा चाहिँ त्यहाँनिर लिड गर्नलाई अगुवाको रूपमा पावलले पठाएको छ तिमोथीलाई, एफिसीको मण्डली लिड गर्नको लागि, डोर्याउनको लागि। अनि यहाँनिर पावलले तिमोथीलाई भन्दै हुनुहुन्छ, आफैलाई भक्तिमा तालिम देऊ। आमेन। अनि अझै 9मा यो भनाइ निश्चित छ र सम्पूर्ण रूपले ग्रहणयोग्य छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा, शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएको वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। हालेलुया। यहाँनिर पावलले तिमोथीलाई सिकाउँदैछन् उनले कसरी लिड गर्नुपर्ने, एफिससको मण्डलीमा विश्वासीहरूको अगाडि कसरी उदाहरण भएर डोर्याउनु पर्ने, कसरी भक्तिमा तालिम दिनुपर्ने भनिकन तिमोथीलाई पावलले यहाँनिर बताइराखेका छन्। आजको बिहान म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, शारीरिक तालिम केहीसम्म लाभको हुन्छ भने झन् ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक छ। त्यसमा चाहिँ बढी हामी तालिम दिउँ, त्यसमा चाहिँ बढी हामी मन ध्यान हृदय लगाउँ, त्यसमा चाहिँ बढी हामी समय बिताउँ। अनि जब हामी आफैलाई तयारी गर्छौँ, जब परमेश्वरको उपस्थितिमा गइकन परमेश्वरको वचनबाट सिकिकन हामी आफैले आफैलाई तयार गर्छौँ, अनि परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले कुनै पनि सेवकलाई, कुनै पनि मानिसलाई चलाउनुभन्दा अगाडि उहाँले पहिला तयारीको बाटोबाट भएर लानुहुन्छ। पहिला उहाँले तयारी गर्नुहुन्छ। जसरी यहाँनिर पावललाई पनि परमेश्वरले तयारी गर्नुभएको छ। दमस्कसको बाटोमा दर्शनमा भेट भइसकेपछि पावललाई त धर्मशास्त्रको ज्ञान थियो, ऊ त एकदमै पिएचडी गरेको मान्छे अहिलेको भाषामा, पुरा उसलाई त पुरानो करार त पुरा उसले खाएको थियो, सबै थाहा थियो उसलाई, तर यीशु ख्रिस्टको प्रकाश थिएन, नयाँ करारको प्रकाश थिएन। पावल आफैलाई पनि परमेश्वरले तालिमको बाटोबाट, सिकाइको बाटोबाट भएर लानुभयो।
अनि जब ऊ तयार भयो नि, परमेश्वरले उसलाई चलाउनु भयो। अनि सबै प्रेरितहरूभन्दा बढी उसले परिश्रम गरेको म देख्छु, बढी उसले प्रकाश पाएको, नयाँ करारमा 13वटा पत्रीहरू उसले लेखेको म देख्छु। अनि उसले तिमोथीलाई पनि तयार गर्यो, सिकायो, त्यो तयारीको बाटोबाट भएर लयो। हेर्नुहोस् है, परमेश्वरले जहिले पनि तपाईँ र मलाई शक्तिशाली रीतिले चलाउनुभन्दा अगाडि तयारीको बाटोबाट भएर लानुहुन्छ। तपाईँ र मलाई पहिला तयार गर्नुहुन्छ। अनि तयारीको समय सजिलो हुँदैन, तयारीको समय गाह्रो हुन्छ। कतिचोटि तयारीको समयबाट भएर जाँदै गर्दाखेरि हामी कन्फ्युजनबाट भएर गइराखेका हुन्छौँ, हामी रिजेक्सन, हामी इन्कारबाट भएर गइराखेका हुन्छौँ, हामी दुःख कष्टहरूबाट भएर गइराखेका हुन्छौँ, हामी मरुभूमिहरू जस्तो उजाड अवस्थाहरू जस्तोबाट भएर गइराखेका हुन्छौँ। तयारीको समय सजिलो हुँदैन। तर जब हामी तयारीको समयमा नि परमेश्वरमा विश्वासयोग्य भइराख्छौँ, परमेश्वरमा नि हामी खडा भइराख्छौँ, परमेश्वरले त्यो तयारीको समयबाट भएर जब हामी निकाल्नुहुन्छ, त्यसपछि चाहिँ परमेश्वरको महिमाको लागि, सेवाको लागि हामी काम लाग्दो भएर निस्कन्छौँ। आमेन। तयारीको समयमा कतिजना मानिसहरू निराश हुन्छन्, ब्याक हुन्छन्, दुःख भयो भनेर कतिजना ब्याक हुन्छन्। तर परमेश्वरले जहिले पनि तपाईँ र मलाई तयारीको बाटोबाट भएर लानुहुन्छ। अनि त्यो तयारीको समयमा चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ परमेश्वरबाट, पवित्र आत्माबाट, उहाँको वचनबाट, तपाईँलाई परमेश्वरले दिनुभएको सेवक, परमेश्वरले राख्नुभएको सेवकबाट। जसरी तिमोथीले पावलबाट सिके, जसरी प्रभु येशू ख्रीष्ट आफैले पनि अनि 12 चेलाहरूलाई चुनिकन नियुक्त गरिकन 3.5 वर्ष आफूसँगै लिएर हिँडाउनु भयो। अनि उहाँले मुर्दालाई जीवित पार्दै गर्दा उनीहरू साथमा थिए, उहाँले प्रार्थना गर्दै गर्दाखेरि उनीहरू साथमा थिए, उनीहरूले प्रभु येशू ख्रीष्टले पाँचलाई रोटी खुवाउँदै गर्दाखेरि उनीहरू साथमा थिए, प्रभु येशू ख्रीष्टले परमेश्वरको राज्यको प्रचार गर्दै गर्दाखेरि उनीहरू साथमा थिए। प्रभु येशूले सिकाउनु भयो कसरी परमेश्वरको राज्यको प्रचार गर्नुपर्ने, कसरी बिमारीहरूलाई निको पार्नुपर्ने, कसरी मुर्दालाई जीवित पार्नुपर्ने। प्रभु येशू ख्रीष्टले आफैसँग राखिकन नि, आफैसँग हिँडाइकन 3.5 वर्ष उनीहरूलाई तयार गर्नुभयो, सिकाउनु भयो। जब उहाँले सिकाउनु भयो नि, पछिबाट गएर उनीहरूले शक्ति अनि सामर्थ्यमा सेवकाई गर्न सके। आमेन। सहरहरू, देशहरू उनीहरूले उलटपुलट पारे। परमेश्वरले तयारीको बाटोबाट भएर हामी प्रत्येकलाई लानुहुन्छ। अनि त्यति बेला चाहिँ जब परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्छ, उहाँ आफैले उहाँको सेवकहरूद्वारा, तपाईँ र मलाई खटाउनु भएको, तपाईँ र मेरो लागि नियुक्त गर्नुभएको सेवकहरूद्वारा, त्यति बेला हामी नम्र भइकन सिक्नुपर्ने हुन्छ। उदाहरणको लागि म आफ्नै उदाहरण तपाईँलाई म दिन चाहन्छु। मेरो सेवकाईको सुरुवात कसरी भयो भन्दाखेरि, पहिला सुरुमा चाहिँ उहाँले मलाई, मेरो पास्टरले मलाई कोयरमा राख्नुभयो। अनि त्यसपछि त्यसको बादमा उहाँले मलाई, हामी खाना पकाउँथ्यौँ, फ्राइडे सङ्गति हुन्थ्यो, अनि बेलुका हामी सङ्गतिपछि सबैले हामी चर्चमै खाना खाएर हामी छुट्टिन्थ्यौँ। अनि त्यो खाना पकाउनलाई सबै कुराहरू सपिङ गरेर ल्याएर दिने जिम्मा उहाँले मलाई दिनुभएको थियो। त्यसरी मेरो सेवकाई सुरुवात भयो। अनि म मेरो पास्टरसँगै सुसमाचार प्रचार गर्न जान्थेँ बिल्ला बिल्लाहरूमा, अनि फास्टिङ प्रेयरहरूमा, अनि मण्डलीको सेवकाईहरूमा कसरी लिड गर्नु पर्दो रहेछ, कसरी मानिसहरूलाई उत्साह दिनु पर्दो रहेछ, भेटघाटहरूमा म उहाँसँगै जान्थेँ। म सिक्थेँ उहाँसँग, उहाँको अधीनमा नम्रतामा भइकन उहाँबाट म सिक्थेँ। परमेश्वरले यसरी हामीलाई सिकाउनुहुन्छ। हेर्नुहोस् है, पहिला कसैको उहाँले खटाउनु भएको सेवकको अधीनमा राखिकन सिकाउनुहुन्छ। पहिला हामीले त्यति बेला सिक्नुपर्ने हुन्छ कसरी वचन प्रचार गर्नुपर्ने, कसरी मानिसहरूलाई भेटघाट गर्नुपर्ने, प्रार्थनामा गर्न जाँदै गर्दाखेरि, सुसमाचार प्रचार गर्न जाँदै गर्दाखेरि कसरी गर्नुपर्ने, सबै कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। त्यति बेला मैले होसियारी साथ मेरो पास्टरको अधीनमा नम्रतामा भइकन मैले सिकेँ। अनि उहाँले म भित्रको त्यो परमेश्वरप्रतिको आगोलाई, तृष्णालाई देख्नुभयो। अनि उहाँले मलाई पछि वचन प्रचार गर्नलाई दिनुभयो। तर मैले कहिल्यै पनि पुलपिटको सेवकाई खोजिनँ, कहिल्यै पनि। मलाई पुलपिटको वर्सिप लिड गर्ने, वचन बोल्ने, पुलपिटमा खडा भएर सञ्चालन गर्ने कुनै कार्यभार नदिँदा नै म पास्टरसँग, उहाँसँगै म सुसमाचार सुनाउन बिल्ला बिल्ला जान्थेँ। राति हामी जान्थ्यौँ, 2 बजे हामी सङ्गति सकेर आउँथ्यौँ, अनि बिहानै 5 बजे उठेर ड्युटी जानु पर्थ्यो, अनिन्द्र हुन्थ्यो, 3-4 घन्टा मात्रै सुतेर म जान्थेँ पास्टरसँग। सबै कुरामा पास्टरलाई म पछ्याइकन कसरी उहाँले गर्नुहुन्छ, कसरी सेवकाई हुँदो रहेछ, मण्डली कसरी चल्दो रहेछ, कसरी सुसमाचार सुनाउनु पर्दो रहेछ, कसरी मानिसहरूलाई लिड गर्नु पर्दो रहेछ, कसरी मण्डलीलाई लिड गर्नु पर्दो रहेछ, उहाँसँग मैले सिकेँ। परमेश्वरले उहाँको अधीनमा नम्रतामा मलाई राखिकन, अन्डरमा राखिकन मलाई सिकाउनु भयो, मलाई तयार गर्नुभयो। परमेश्वरले यसरी काम गर्नुहुन्छ, हेर्नुहोस् है। अनि त्यो तयारीको समयमा हामी विश्वासयोग्य भएनौँ, परमेश्वरले सिकाउन चाहनुभएको कुराहरू हामीले सिक्न चाहेनौँ, अनि त्यति बेला हामी घमण्डी भयौँ, त्यति बेला हामी सिक्न खोजेनौँ, त्यति बेला हामीले तृष्णा गरेनौँ, अल्छी गऱ्यौँ भने तयारीको समयमा हामी तयार भएनौँ भने परमेश्वरले चलाउन सक्नुहुन्न प्रियहरू। तयारीको समयमा हामीले होसियारीपूर्वक कसरी गर्नु पर्दो रहेछ हरेक कुराहरू हामीले सिक्न पर्ने हुन्छ। आमेन। त्यति बेला दुःख हुन्छ, त्यति बेला कष्ट हुन्छ, त्यति बेला मलाई अनिन्द्र हुन्थ्यो, त्यति बेला मलाई गाह्रो हुन्थ्यो। कतिवटा कुराहरूबाट मैले आफूलाई अलग राख्थेँ, साथी सङ्गीहरूबाट, कतिवटा कुरा भेटघाटका कुराहरूबाट म आफूलाई सेपरेट गरिकन म परमेश्वरको उपस्थितिमा आउँथेँ। अनि मलाई याद छ मेरो तयारीको समय, मलाई अहिले यस्तो साह्रो परमेश्वरप्रति धन्यवादी हुन्छु म, यस्तो प्रकारले उहाँले मलाई तयार गर्नुभयो। अनि त्यो तयारी यस्तो थियो नि, परमेश्वरलाई थाहा थियो त्यसको बादमा मैले धेरै चुनौतीहरू फेस गर्नुपर्छ। मैले त्यसको बादमा नेपालमा गइसकेपछि त्यसपछि पनि धेरै चुनौतीहरू, धेरै विरोधका कुराहरू, धेरै कुराहरूबाट म गएँ, तर कुनै पनि कुराले मलाई हल्लाउन सकेन। परमेश्वर यस्तो प्रकारले मलाई तयार गर्नुभयो नि। 12 घन्टा हामी काम गर्थ्यौँ, हेर्नुहोस्, 6 बजीदेखि बेलुका 6 बजीसम्म काम हुन्थ्यो। अनि आउने बित्तिकै पास्टरसँग म सुसमाचार सुनाउन हामी बिल्ला बिल्ला जान्थ्यौँ। अनि सुसमाचार सुनाउन अरू सङ्गति दिन नभएको बेलामा म मेरो रुममा हामी 3 जना थियौँ रुममेट। अनि त्यही त हो नि, रुममेट भएको ठाउँमा प्रार्थना गर्न, वचन उ गर्न अलिक गाह्रो हुन्छ। अनि मैले चाहिँ मेरो बेडमा पर्दा लगाएको थिएँ, बेडको दुईवटा डन्डामा यस्तो काठ ठड्याएर पर्दा लगाएको थिएँ। अनि म जब ड्युटीबाट आउँथेँ, नुहाइधुवाइ गर्ने बित्तिकै म पर्दाभित्र पसिहाल्थेँ, वचन अध्ययन गर्ने, प्रार्थना गर्ने पुरा समय बिताउँथेँ म। अनि बिहान सबेरै 5 बजे हामी उठ्थ्यौँ, 4 बजे उठेर म प्रार्थना गर्थेँ, वचन अध्ययन गर्थेँ। पुरा यस्तो प्रकारले मैले कतिवटा साथीभाइहरूसँग मैले भेटिनँ, कतिवटा सम्बन्धलाई मैले अलग गरेँ, फजुलका कुराहरू, फजुलका भेटघाटहरू, फजुलमा मैले समय बिताइनँ। यस्तो प्रकारले मलाई परमेश्वरले तयार गर्नुभयो। घन्टौँ घन्टौँ प्रार्थनामा बिताउने, घन्टौँ घन्टौँ वचन पढ्ने, मनन गर्ने, कण्ठ गर्ने, त्यो प्रकारले परमेश्वरले मलाई तयार गर्नुभयो। परमेश्वरले यसरी तपाईँ र मलाई तयार गर्नुहुन्छ। तयारीको समयमा नि गाह्रो हुन्छ, कतिवटा कुराहरू तपाईँले गर्न पाउनुहुन्न, मनोरञ्जनको कुराहरू, कतिवटा भेटघाटबाट आफैलाई अलग राख्नुपर्छ, परमेश्वरको वरदान, बोलाट, वचन विरुद्धका भेटघाटहरू, अनि त्यो कुराहरूदेखि तपाईँले आफैलाई टाढा राख्नुपर्छ। एक्लोपना महसुस हुन्छ। त्यति बेला कतिचोटि म एक्लोपनाहरूबाट भएर गएँ, किनकि मेरो साथी सङ्गीहरू थिएन, फाल्टु साथी सङ्गीहरू, खालि परमेश्वर, परमेश्वर कुरा, वचन, प्रार्थना, सङ्गति बाहेक अरू मेरो केही पनि हुन्थेन। कति बेला एक्लोपनाहरू फिल हुन्छ। त्यति बेलाको अवस्थामा गाह्रो हुन्थ्यो। कतिचोटि गर्न मन लागेको कुराहरू गर्न मन लाग्थ्यो, तर टाढा त्यो कुरालाई पन्छाएर परमेश्वरको उपस्थितिमा, परमेश्वरको कुराहरूमा बिताउनु पर्थ्यो। तयारीको समयमा यस्तो हुन्छ, हेर्नुहोस्, गाह्रो हुन्छ। एउटा सिपाहीलाई हेर्नुहोस्, यहाँनिर पावलले तिमोथीलाई सिपाही पनि भनेका छन् है। हामी 2 तिमोथीतिर जाउँ। 2 तिमोथी 2 अध्यायको 3 देखि हामी पाठ गर्नेछौँ। हामी ख्रीष्टका सिपाहीहरू हौँ प्रियहरू। उहाँ हाम्रो कप्तान हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर, उहाँ हाम्रो मालिक हुनुहुन्छ। अनि कप्तानले जे भन्नुहुन्छ सिपाहीले त्यो फलो गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। आमेन। अनि हामी ख्रीष्टका सिपाही भएको कारणले परमेश्वरले हामीलाई त्यो सिपाहीको रूपमा तयार गर्नुहुन्छ। हामीलाई उहाँको राज्यको लागि, कामको लागि उहाँले तयार गर्न चाहनुहुन्छ। अनि यहाँनिर सिपाही भनिकन 2 तिमोथी 2:3 हामी पाठ गर्नेछौँ। यहाँनिर पावलले तिमोथीलाई यसरी भन्छन्, ख्रीष्ट येशूका असल सिपाही झैँ दुःखभोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। हालेलुया। यहाँनिर पावलले तिमोथीलाई के भन्छन्? ख्रीष्ट येशूका सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी भऊ। अनि सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, तर उसलाई भर्ना गर्नेलाई प्रसन्न तुल्याउनु नै के हुन्छ? उसको लक्ष्य हुन्छ। येशू हाम्रो कप्तान हुनुहुन्छ, उहाँ हाम्रो प्रभु मालिक हुनुहुन्छ, उहाँ हाम्रो राजा हुनुहुन्छ। अनि उहाँका हामी सिपाहीहरू हौँ प्रियहरू। अनि उहाँलाई कसरी खुसी बनाउने, उहाँको राज्यमा कसरी काम गर्ने, कसरी सुसमाचार सुनाएर मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउने, कसरी हामी आत्मा वचन विश्वासमा दरिलो भएर वरदान अभिषेकले भरिएर उहाँको राज्यको लागि काम लाग्दो बनिने, त्यो कुरामा हामीले आफैले आफैलाई तालिम दिनु जरुरी छ। एउटा सिपाहीलाई हेरौँ उदाहरणको लागि। हामी सिपाही जब भर्ना हुन्छ नि, नेपाल आर्मीहरू हेर्नुहोस्, हाम्रो नेपालको कुरा गरौँ। जब उनीहरू नेपाल आर्मीमा भर्ना हुन्छ नि, उनीहरूको के हुन्छ? ट्रेनिङ पिरियड हुन्छ। उनीहरू ट्रेनिङबाट भएर जानुपर्छ। अनि ट्रेनिङको समयमा मेरो ज्वाइँ आर्मी हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो ट्रेनिङको समयमा बिहानै उठ्नुपर्छ अरे। बिहानै उठिकन छिटो छिटो फ्रेस भइकन अनि कसरत गर्न जानको लागि, काम गर्न जानको लागि, परेड खेल्न जानको लागि अनि बिहानै उठ्नुपर्ने, छिटो छिटो मुख धोएर। अनि खाना खाने पनि 5 मिनट हुन्छ अरे। अनि 5 मिनटभित्र खाइसकेर आफ्नो थाल माझेर ट्याक्क ठाउँमा राख्नुपर्ने। अनि त्यो ट्रेनिङको समय यति गाह्रो हुन्छ, कठिन परिश्रम, कठिन त्यो कसरतहरू गर्नुपर्ने, अनि सिक्नुपर्ने, पढ्नुपर्ने, अनि टाइममा सुत्नुपर्ने, टाइममा उठ्नुपर्ने, अनि त्यो गन चलाउनलाई सिक्नुपर्ने। कठिन हुन्छ ट्रेनिङको समय, गाह्रो हुन्छ। टाइममा उठ्नु पर्यो, टाइममा सुत्नु पर्यो, टाइममा खानु पर्यो, अनि गन चलाउन सिक्नु पर्यो, कसरत, कडा कसरत फिजिकलहरू गर्नु पर्यो। हेर्नु त एउटा आर्मीलाई शरीरको लागि त्यस्तो गर्नु परेको छ। ट्रेनिङको समय सजिलो हुँदैन। मेरो ज्वाइँले भन्नुहुन्थ्यो असाध्यै गाह्रो हुन्छ, तर त्यो ट्रेनिङको समयमा जो टिक्यो नि त्यो असल सिपाही भएर निस्किन्छ। पछि गएर उसले सिपाही हुँदा पाउने सबै सुविधाहरू उसले पाउँछ। तर त्यो ट्रेनिङको समयमा जसले गाह्रो भयो भनेर छोड्छ नि, जसले त्यो कप्तानको आज्ञालाई मान्दैन नि, ऊ तयार हुन सक्दैन, ऊ बनिन सक्दैन। मेरो घरको एउटा मान्छे मलाई याद छ, दुईजनासँगै उनीहरू भर्ना भएका आर्मीमा, एउटा चाहिँ ट्रेनिङ गाह्रो भयो भनेर भागेर आयो, अनि अर्को चाहिँ ट्रेनिङ उसले गाह्रो भए तापनि सह्यो। त्यसपछि उसले पछि गएर उसले जागिर खायो, पेन्सन निस्क्यो, अहिले आर्मीको सेवा सुविधाहरू उसले लिइराखेको छ। तर अर्को बिचमै भागेर आयो, बिचमै भागेर आयो गाह्रो भयो भनेर। ऊ सिपाही हुन सकेन, उसले सिपाहीको सेवा सुविधा पाउन सकेन। हेर्नुहोस् है, कतिचोटि जब परमेश्वरले हामीलाई ट्रेनिङको बाटोबाट, तयारीको बाटो भएर लानुहुन्छ नि, गाह्रो हुन्छ, समस्याहरू, कष्टहरू आउँछ। कतिचोटि परीक्षाहरूबाट भएर हामी जान्छौँ, हाम्रो जाँच हुन्छ। जब परमेश्वरले हामीलाई पुरा तयार गरिसक्नुहुन्छ नि, दाउदलाई जस्तो, मोसालाई जस्तो, यहोशूलाई जस्तो, योसेफलाई जस्तो। योसेफलाई परमेश्वरले नि, परमेश्वरको योजना के थियो? मिश्रमा लगेर अहिलेको भाषामा प्रधानमन्त्री बनाउने, अनि ऊद्वारा उसको घरानालाई त्यो अनिकालबाट बचाउने परमेश्वरको योजना थियो। तर त्यो योजना पुरा हुनुभन्दा अगाडि नि परमेश्वरले तयारीको बाटोबाट भएर योसेफलाई लानुभयो। उसले दर्शन देखेको कारणले नि आफ्नै दाजुहरू उसँग जलन भयो, अनि उनीहरूले उसलाई मार्न चाह्यो, खाल्टोमा हालिदियो, मिश्रमा बेचेर पठाइदियो। ऊ बेचिनु पर्यो। अनि पोतिफरको घरमा उसले सेवा गरिराखेको छ, परमेश्वर उसको साथमा हुनुहुन्थ्यो, परमेश्वरले उसले गरेको हातका कामहरूमा आशिष दिनुभयो। तर त्यहाँनिर पोतिफरको श्रीमतीले नि उसलाई सुन्दर देखेर आइज मसँग सुत भन्छ। सुत्न नमान्दाखेरि उसलाई पक्रिँदाखेरि उसको कपडै छोडिकन ऊ भाग्छ, अनि बलात्कारको आरोप उसलाई लाग्छ, अनि उसलाई झ्यालखानामा हालिन्छ। झ्यालखानाबाट भएर जानु पर्यो। उसले कुनै गल्ती गरेको थिएन नि, तर त्यो तयारीको समयमा नि कहिले पनि उसले नि परमेश्वरमा गनगन गरेन, ब्याक भएन, परमेश्वरलाई छोडेन। अनि जब त्यहाँनिर मिश्रको राजाको पिलाउने र पकाउने झ्यालखानामा परे नि उसँगै, अनि उनीहरूले सपना देख्छन्, अनि उनीहरूको सपनाको अर्थ योसेफले खोलिदिन्छ। अनि उसले जस्तो खोलेको थियो त्यस्तै हुन्छ। अनि त्यो पिलाउनेलाई उसले भनेको हुन्छ, जब तपाईँलाई राजाले फेरि त्यो पिलाउने काममा नियुक्त गर्नुहुन्छ, मलाई याद गर्नुहोला, म यसरी झुटो आरोपमा यसरी झ्यालखानामा परेको छु, त्यति बेला मलाई याद गर्नुहोला, उहाँसँग मेरो यो केस राखिदिनु होला भनिकन उसले भनेको हुन्छ। तर ऊ निस्केर जान्छ, योसेफले भनेको जस्तै हुन्छ, तर उसले बिर्सिन्छ। ऊ पिलाउनेमा फेरि नियुक्त हुन्छ, राजाले फेरि नियुक्त गर्छ। तर एक दिन चाहिँ त्यहाँनिर राजाले सपना देख्छ, अनि आफ्नो राज्यको सबै मानिसहरूलाई, सबै बुद्धिमानहरूलाई, तन्त्र मन्त्र गर्ने सबैलाई उसले बोलाएर त्यसको अर्थ पनि भन भनिकन उसले भन्छ, कसैले सक्दैन। अनि त्यति बेला चाहिँ पिलाउनेले योसेफलाई याद गर्छ। झ्यालखानामा योसेफले जस्तो अर्थ खोलिदिएको थियो त्यस्तै उसलाई भएको हुन्छ। अनि राजाले मानिस पठाएर योसेफलाई त्यहाँनिर बोलाउन पठाउँछ। अनि योसेफले राजा अर्थ बताइदिन्छ। अनि राजाले त्यहाँनिर अहिलेको भाषामा प्रधानमन्त्रीको रूपमा योसेफलाई नियुक्त गर्छ। तर हेर्नुहोस् है, तयारीको समय कस्तो कस्तो कुराहरूबाट ऊ जानु पर्यो। कहिले पनि ऊ निराश भएन, परमेश्वरमा गनगन गरेन, परमेश्वरलाई उसले छोडेन, तर परमेश्वरमा ऊ बनिरह्यो। त्यो तयारीको समयमा ऊ टिक्यो परमेश्वरको अनुग्रहमा। अनि पछि गएर जुन उद्देश्यको साथ परमेश्वरले उसलाई बनाउनु भएको थियो नि, त्यो उद्देश्य उसको जीवनबाट पुरा भएको छ। हालेलुया। परमेश्वरले हामी भित्र वरदान सेवकाई हाल्नु भएको छ, हामी प्रत्येक भित्र छ प्रियहरू। तर त्यसको लागि हामीले सिक्नु पर्यो त्यो वरदानले कसरी काम गर्छ, सेवकाई कसरी गर्ने, त्यो वरदान के हो अनि यसले कसरी काम गर्छ, सबै कुराहरू हामी तयारीको बाटोबाट भएर जानुपर्छ, सिक्नुपर्ने हुन्छ। मोसाको जीवनमा परमेश्वरको उद्देश्य थियो नि, त्यो मिश्रको दासत्वबाट इजरायललाई छुटाएर ल्याउनलाई अगमवक्ता उनीहरूको उद्धारक बनाएर परमेश्वरले पठाउन चाहनुहुन्थ्यो नि, थियो उद्देश्य। अनि मोसालाई त्यो राजदरबारबाट भएर परमेश्वरले लानुभयो। परमेश्वरको टाइमभन्दा अगाडि उसले काम गर्न खोजे एउटा मिश्रीलाई मारिकन भएन। अनि ऊ चाहिँ उजाड स्थानतिर 40 वर्ष आफ्नो ससुराको भेडाहरू चढाएर हिँड्यो। त्यो 40 वर्ष उसलाई परमेश्वरले तयार गर्नुभयो। अनि तयार गरिसकेपछि परमेश्वरले मिश्र देशमा इजरायललाई छुटाएर ल्याउनको लागि, दुध र मह बग्ने देशमा लानको लागि उसलाई चलाउनु भयो। हालेलुया। हाम्रो परमेश्वर नि शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई जब उहाँले तयार गर्नुहुन्छ नि, तयारीको समयमा हामी गनगनाउनु हुँदैन, तयारीको समयमा हामी निराश हुनु हुँदैन, तयारीको समयमा हामीले सिक्न पर्छ, तयारीको समयमा हामी नम्र भएर कसरी गर्नुपर्ने रहेछ भनिकन परमेश्वरबाट, पवित्र आत्माबाट, परमेश्वरका सेवकहरूद्वारा जसलाई उहाँले हाम्रो लागि खटाउनु भएको छ, हामी सिक्न पर्ने हुन्छ। अनि त्यो वरदान तपाईँ म भित्र मेरो, तपाईँ र मेरो आत्मामा भएको परमेश्वरले दिनुभएको वरदान सेवकाईहरू खुलिँदै जान्छ। अनि त्यसको लागि हामी तयार हुन्छौँ अनि हाम्रो जीवनबाट परमेश्वरले काम गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँले अरू पनि बाइबलमा धेरै पात्रहरू देख्नुहुन्छ। अस्ति मैले दाउदको कुरा गर्दै थिएँ। दाउदको जीवनमा परमेश्वरको योजना थियो। इजरायलको राजाको रूपमा परमेश्वरले दाउदलाई खडा गर्न चाहनुहुन्थ्यो, तर परमेश्वरले नि दाउदलाई तयारीको समयबाट भएर लानुभयो। दाउदले के गर्नुपर्ने थियो? त्यति बेला पुरानो करारको समयमा युद्ध हुन्थ्यो, युद्ध गर्नुपर्ने थियो। अनि उसको बुवाको भेडाहरू चराउँदै गर्दाखेरि वनमा उसले के गर्थ्यो? बाघसँग, सिंहसँग उसले फाइट खेल्थ्यो। उसले त्यहाँनिर गोलियतलाई मार्न जाँदै गर्दाखेरि भनेको छ, मैले जब सिंहले मेरो भेडा लिएर जान्थ्यो, म कुदेर लखटेर त्यसको मुखबाट भेडालाई निकाल्थेँ, मैले सिंह र भालुलाई मारेको छु भनिकन उसले भन्छ। अनि त्यो तयारीको समयमा नि ऊ एक्लोपनाहरूबाट भएर गयो, जङ्गलहरूबाट भएर गयो। परमेश्वरले नि उसलाई तयार गर्दै हुनुहुन्थ्यो। अनि त्यो तयारीको समयमा जब ऊ विश्वासयोग्य भयो नि, परमेश्वरले पछि गएर इजरायलको राजा नियुक्त गरिकन, शक्तिशाली राजा इजरायलको बनाइकन परमेश्वरले दाउदलाई चलाउनु भएको छ। दाउदलाई मेरो हृदय अनुसारको मान्छे परमेश्वरले भन्नुभयो। हालेलुया। परमेश्वरले नि तपाईँ र मलाई अहिले तयार गर्दै हुनुहुन्छ। हामी प्रत्येक विश्वासीहरू नि परिपक्व भएर उहाँको प्रतिनिधित्व गर्दै यो पृथ्वीमा उहाँको सुसमाचार सुनाउँदै साक्षी हुँदै जिएको उहाँ चाहनुहुन्छ। एउटा साधारण विश्वासी भयो बस्यो होइन, हामी प्रत्येकलाई उहाँले तयार गरिकन परिपक्व बनाइकन चलाउन चाहनुहुन्छ। हालेलुया। त्यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु आजको वचनबाट, तयारीको समयमा हामी दिलो ज्यानले लागौँ। आमेन। कतिवटा कुराहरू हामीलाई अल्झाउने कुराहरू, कतिवटा मनोरञ्जनका कुराहरू, कतिवटा बेफाल्तुका कुराहरूबाट टाढा राखेर आफूलाई अनुशासित बनाइकन परमेश्वरको उपस्थिति, वचनमा, प्रार्थनामा, सङ्गतिमा, सुसमाचार प्रचार, सेवाका कुराहरूमा हामी सिकौँ कसरी गर्नुपर्ने रहेछ। अनि तपाईँ र म भित्र जुन वरदान छ जस्तो हामीलाई लाग्छ, त्यो वरदान भनेको के हो, त्यसले कसरी काम गर्छ, हामी सिकौँ, हामी तयार हौँ। जसै हामी तयार हुन्छौँ, परमेश्वरले हामीबाट शक्ति अनि सामर्थ्यका कुराहरू गर्नुहुनेछ। हालेलुया। म तपाईँहरूलाई आजको वचनबाट यही उत्साह दिन चाहन्छु। अनि अर्को श्रृङ्खलाहरूमा हामी अझै हेर्दै जानेछौँ वरदानहरूको विषयमा, पवित्र आत्माको फल 9वटा फलको विषयमा, पवित्र आत्माको 9वटा वरदानको विषयमा, अनि एफिसी 4:11 त्यहाँनिर 11देखि 14 त्यहाँनिर 5वटा वरदानको कुराहरू छ। यो वरदानको कुराहरू, सेवकाईको कुराहरू अझै हामी सिक्दै हेर्दै जानेछौँ। आमेन। अनि आज चाहिँ मैले तपाईँलाई छोटै परिचय जस्तो तयारी, यो वरदान सेवकाई फुल परमेश्वरले त्यसमा खडा गर्नुभन्दा अगाडि, तपाईँले मलाई चलाउनुभन्दा अगाडि कसरी परमेश्वरले तयार गर्नुहुन्छ भन्ने कुराहरू थोरै आज मैले परिचय जस्तो राखेको छु। मलाई आशा छ तपाईँहरूले बुझ्नु भएको छ।